अब मैले देखेको कस्तो छु भने नेपालमा खतरा काम गर्ने भाइ बहिनीहरू जुन अब खेतमै काम गरेका, खेतबारीहरूतिर यताउतातिर काम गरेका भाइ बहिनीहरू कामै गर्न नसकेर पनि फर्किया छ कि। अनि नेपालमा कामै नगरेर एकदम डुलेर खाने भाइ बहिनीहरू पनि कन्टिन्यू यहाँ काम गरेर मजाले काम गरेर उनीहरू लङ टर्मसम्म बसेको पनि देखेको छु। मैले भन्न खोजेको के हो भने जापानमा कति वर्षसम्म बस्न पाइन्छ भन्दा पनि अब हामीले चाहिँ कसरी कसरी जस्तो कोरियन जस्तो 5 वर्षको लिमिट हुँदैन क्या यहाँ। अब यहाँ यदि तपाईँ केमा आउनुभयो भन्ने कुरामा त पहिला भर पर्यो। जस्तो स्टुडेन्टमा आउनुभयो भने त स्टुडेन्ट सक्यो, सेनमन सक्यो, त्यसपछि तपाईँ जब गर्ने हो भनेको गिजङकोको भिजा लगाउने हो होइन, इन्जिनियर भिजा भन्छ यसलाई इङ्ग्लिसमा। अब त्यो भिजाले चाहिँ तपाईँले एकदम राम्रो गर्नुभयो भने भनेको लडाइँ झगडा गर्नु भएन, कुनै कानुनी अपराध गर्नु भएन, चोरी गर्नु भएन, ट्याक्सहरू एकदम च्यान्तो तिर्नुभयो, सबै कुराहरू एकदम क्लियर गर्नुभयो भने तपाईँको अब आफ्नो नाइयो अनुसार तपाईँको काम भयो भनेपछि तपाईँले भिजा जति पनि गर्न सक्नुहुन्छ क्या, जति पनि लगाउन सक्नुहुन्छ, जति पनि बस्नुहुन्छ, यसको लिमिट टाइम भन्ने हुँदैन होइन। अनि अर्को कुरा चाहिँ तपाईँको यदि तपाईँ एसएसडब्लुमा आउनुभयो भने यदि त्यसको चाहिँ 5 वर्षको चाहिँ तपाईँको लिमिट हुन्छ टाइम होइन, त्यसमा अब डिपेन्डेन्ट पनि ल्याउन मिल्दैन। यदि त्यसमा पनि तपाईँ आएर यहाँ तपाईँको सिप राम्रो छ, तपाईँले भाषा राम्रो बनाउनु भयो भनेपछि तपाईँ एसएसडब्लु टूमा चाहिँ पास हुनुभयो भने अथवा यहाँको म्यानेजर टाइपको तपाईँको पोस्ट बढ्यो भने तपाईँ त्यसमा पनि जति पनि बस्न पाउनुहुन्छ अनि आफ्नो डिपेन्डेन्ट पनि ल्याउन पाउनुहुन्छ। त्यसैले अब यो क्वेसनको आन्सर मैले भन्नुपर्दा कोरिया जस्तो अरू देश जस्तो श्रम हामी गरेर जान्छौँ नि त होइन काम गर्नको लागि, त्यो जस्तो हुँदैन यहाँ। यहाँ जति पनि बस्न पाइन्छ त्यही हो। अब यहाँको नियम कानुनलाई चाहिँ उल्लङ्घन नहुने गरी सबै कुराहरू ट्याक्सहरू पे गरेर अनि नियम कानुनमा चाहिँ आफ्नो कामहरूलाई पनि त्यही अनुसारको गर्नुभयो भने जति पनि बस्न पाउनुहुन्छ।